हजुर, यो उल्लेरीको उकालो बाटो, उल्लेपारी, उल्लेरी, घोरेपानी, पुनिल जाने रोड हो यो गोरेटो बाटो। यो गोरेटो बाटो हुँदै तपाईँहरू घोरेपानी यहाँबाट तिखेढुङ्गाबाट 5.5 घन्टामा घोरेपानी पुग्नुहुन्छ भने उल्लेरीबाट 3.5 घन्टामा घोरेपानी पुग्नुहुन्छ। बस भनेको उल्लेरीसम्म मात्र आउँछ। जिपको सेवा चाहिँ बसको सेवा चाहिँ उल्लेरीसम्म मात्र हो हजुर। त्यहाँबाट 3.5 घन्टामा तपाईँहरू घोरेपानी पुग्न सक्नुहुन्छ। घोरेपानीसम्म पुग्नुहुन्छ। त्यो पारी देखेको गाउँ हो मौजा। त्योभन्दा पारी देखेको एउटा गाउँ छ साबेत। त्योभन्दा तल हिले खोल्सा छ भने यहाँ तल कुनामा यो बाटोको मुनितिर मुनि कुनामा छ तिखेढुङ्गा, तिखेढुङ्गा छ हजुर। ल हेर्नुहोस्, यो पोखराबाट आउँदा तपाईँहरू पोखराबाट हुँदै नयाँ पुल, बिरेठाटी, अनि त्यहाँपछि आएर माझाठाटी, अनि लमदोली, बाँसघोरा, त्यहाँबाट आएपछि बाँसघोरा आएपछि सुदामे, सुदामे हुँदै आयो हिले खोल्सा, हिले खोल्साबाट यता माथि आउने गोरेटो बाटो छ भने उता मोटर बाटो हुँदै गयो भने उल्लेरीसम्म बस सेवा सञ्चालन छ। त्यहाँबाट तपाईँहरू बसको पोखराबाट बसमा यात्रा गर्न चाहनुहुन्छ भने पोखराबाट 8:15 बजे बागलुङ बस पार्कबाट बस 8:15 बजे छुट्छ भने उल्लेरीबाट 2 बजे पोखरालाई बस छुट्छ। निरन्तर सेवा दिइरहेको छ दुईवटा बसले, निरन्तर सेवा दिइरहन्छ। हरेक दिन पोखराबाट 8:15 बजे र उल्लेरीबाट 2 बजे। पोखरा पुग्ने टाइम भनेको 5:15 बजे भित्र पोखरा पुग्छ। यहाँबाट यात्रा गर्दा सहज र आरामसँग पोखरा पुग्न सक्नुहुन्छ भने उताबाट आउँदा भने लुम्लेमा खाना खाने ब्रेक गर्छ। पोखराबाट छुटे 8:15 बजे छुटेपछि लुम्लेमा खाना खानको लागि रोक्छ भने त्यहाँपछि आएर लुम्लेबाट माथि आएपछि नयाँ पुलमा 10 मिनट यहाँको खाद्यान्नहरू, रासन पानीहरू के के छ यता माथिको सामानहरू ल्याउँछ भने त्यहाँबाट आएपछि सरासर 12:30 बजेभित्र उल्लेरी आइपुग्छ बस। उल्लेरीबाट 12:30 बजे छुटेको आइपुगेको बस तपाईँहरू हिँड्दै जानु पर्दा लगभग 3.5 घन्टाको बाटो। आरामसँग हिँड्नुभयो भने 3.5 घन्टा, हिँड्नै नसक्नेलाई चारै।